धेरै भयो नि त गाइज भेट नभएको त अनि होइन, धेरै भन्दा नि धेरै नै भइसक्यो, 15-20 दिन भइसक्यो। 15-20 दिन अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ गाइज होइन। अब अहिले चाहिँ अनि आज चाहिँ अब मेरो बिदा हो कि गाइज होइन, के भन्नु तपाईँहरूले। अब आइतबार, अब अहिले लगभग 12 बजिसक्यो, 12 कि 12 सरी 5 बज्न लाग्यो गाइज होइन। 5 बजे घाम ठिक्क छ, अलिकति गर्मी त गर्मी छ जे पनि। ओकिनावा त यस्तो गर्मी छ ओकिनावा गाइज, के भन्ने त्यो चितवनतिर एन त्यान के एन त्यान भन्थ्यो नि, त्यो त केही भन्ने जस्तो लाग्छ कि अहिले यस्तो गर्मी भएको नि। यहाँ हेर्नु नि बाहिर यस्तो छ मौसम होइन, एकदम क्लियर छ छन चाहिँ होइन। अब उतापट्टि माथितिर बादल हल्का हल्का आइरहेछ। यहाँको बादल पनि यस्तो हिँड्ने हो कि होइन, कुरै नगरौँ कि, जस्तै हामी त्यो टाइम स्ल्यापमा भिडियो बनाउँछौँ नि त्यस्तै छ क्या बादल चाहिँ यहाँ। यहाँ ओकिनावाको बादल, अरू ठाउँको चाहिँ म भन्दिनँ, ओकिनावाको त्यस्तो छ, त्यस्तो छ कि मौसमहरू, बुझ्यौ नि गाइज। यो चाहिँ यो पसल हो गाइज, यो हाम्रो रेस्टुरेन्ट भन्छ नि त्यस्तै हो कि, इजाखाया कि हो कि होइन। कस्तो दामी गाडी हो है यहाँबाट हेर्नु नि गाइज। अनि म चाहिँ चस्मा लगाएर यस्तो भइरहेको छु होइन, किन भन्नुहुन्छ भने चाहिँ अब यस्तो घाम छ कि गाइज होइन, मैले राम्रोसित हेर्न पनि सकेन, चस्मा लगाएँ एकदम भल चाहिँ। यो चस्मा चाहिँ मैले नेपालबाट किनेँ है गाइज, प्राडाको चस्मा भन्ने के, प्राडाको, पाडाको होइन ल गाइज, प्राडाको चस्मा हो ल। सो अनि म चाहिँ अहिले कहाँ हिँड्दैछु भन्नुहुन्छ होला चाहिँ होइन, मलाई चाहिँ अब म एक्लै रुममा छु, केटाहरू छैनन्, काममा गएन सबजना। म भोकले मर्नै लागिसकेँ। खासमा भन्दाखेरि मैले 2 दिन जति, 2 दिन होइन, 2 दिनै भयो होला खाना नखाएको भनौँ न। अस्ति काममा गएँ होइन गाइज, 2 दिन ल, 2 दिन भयो। अस्ति काममा गएँ म, काममा गएर आएँ, नुडल खाएँ होइन, नुडल खाएँ। अनि भोलिपल्ट फेरि काममा गएँ, अनि काममा त्यहाँ गएँ, अनि एन्ड then त्यहाँ अनि त्यसबाट के के खाएँ भने मैले बाहिर काचाकुचु खाएँ। अनि फेरि हिजो बेलुका आएँ, हिजो बेलुका फेरि रामेन खाएँ क्या मैले। त्यही भएर मलाई चाहिँ लास्टै भोक लागिरहेछ। टक्क टक्क गरेर त्यहाँ नेपाली पसल जान्छु, अनि टक्क त्यहाँ गएर खाना खान्छु। अब 500-700मा एउटा नयाँ खाना, एउटा बनाएछ, एउटा एउटै भनौँ न, खाना आउँछ। अनि टक्क लाएर खाना खानुपर्ने हुन्छ होइन। अनि खाना खाएर चाहिँ फर्क्यौँ न भन्ने कुरो हो। रुममा एक्लै छु, निन्द्रा लागिरहेछ, यस्तो निन्द्रा लागिरहेछ के भन्ने तपाईँहरूलाई। मैले सुत्न हिजो पनि सुत्या। लास्टमा हिजो वर्ल्ड कप भन्छ ठानेको थिएँ कि मैले, हिजो चाहिँ वर्ल्ड कप छ जस्तो लागिरहेको थियो मलाई। अनि त्यही भएर अलार्म पनि राखेको 4 बजीतिरको होइन, सकेर 3:45तिरको अलार्म पनि राखेको। तर यसो हेरेको त हिजो निन्द्रै ताल हेरेको थिएँ, आज जस्तो गेम लागेको थियो। अनि उठेर यसो हेर्छु त किन गेम स्टार्ट हुन्न भनेर सोचेको, लास्टमा चाहिँ आज रहेछ क्या, हिजो हेरेको, अनि तर लास्टमा भोलि रहेछ। ओहो सम्झेँ। अनि गेम चाहिँ आज छ गाइस होइन, गेम हेर्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ भोलि अपलोड हुन्छ या कहिले अपलोड हुन्छ भन्ने कुरो हो। अनि निन्द्रा पनि बिग्रियो हिजो होइन, के भन्ने तपाईँहरूलाई। अब आज हेरौँ न, आज जित्छ कि गाइस, अर्जेन्टिनाले फिक्स जित्छ कि, ढुक्क बस्छ क्या। अब के के भन्छन् आज स्पेनले, ए स्पेन अब अर्जेन्टिना र स्पेन फाइनल पुगेपछि अब ए बार्साको टिम हो, जुन भए पनि पहिला उनीहरू बार्साबाट खेलेको, अब अहिले लामिन यामाल पनि अब बार्सामा छ, ए अब अर्जेन्टिनाले हार्ने नै भइसक्यो, त्यही भएर अब लामिन जसले जिते पनि हुन्छ भनेर स्वार्थको लागि नाटक बनाएको यिनीहरूले। एन्ड त्यहाँदेखि गरिरहेको छ। देखिस् तेरो पारा हेर्न, यो मैले अहिले कहिले बनाइरहेको छु यहीँ, यो 7 तारिक 19, 7 तारिक 19मा यहाँ टाइम हेर होइन, 7 तारिक 19मा एन्ड त्यहाँदेखि देखेर चाहिँ कति 5 6 16 बजेर 49 मिनटमा यहाँनिर मैले टाइम देखाइदिन्छु। यो अगाडिको मेरो प्रेडिक्सन हो, जित्ने अर्जेन्टिनाले हो, ढुक्क बस, बुझ्यौ नि। अरू के मलाई केही थाहा छैन। आज बेलुका गेम छ, फाइनलमा यस्तो हान्छ नि, अब गोल्डन बुट त अलिकति गाह्रै पर्छ होइन, किनकि अब बापेले 2 गोल फापे हान्दैछ होइन उतापट्टि। हिजो गेम हेरिनँ मैले, अनि किनकि काममा जानुपर्छ, ह्यान त्यान हुन्छ, यहाँ नेपाल जस्तो होइन कामसाम नहुने होइन, यहाँ त हुन्छ नि त। अनि हिजो गेम हेरिनँ, 2 गोल हान्दैछ एम्बापेले, अब 10 गोल हान्ने त अब कोही आउँदैन होला मान्छे, खै 10 गोल हानिदियो। अब एक गोल मात्र एम्बापेले हानिदिएको भए चाहिँ अब चान्स हुन्थ्यो मेसीले। अब मेसीलाई एक गोल पनि हान्न दिँदैनन् कि यिनीहरूले, अब मेसीलाई यति घेर्छन् कि होइन, त्यो आजको गेममा करक्क पारेर के त्यो के भन्ने अब केले त्यो बोक्सीले छोपे जसरी छोप्छन् के त्यहाँ। हेर न आजको गेममा ढुक्क हो के गाइज, तिमीहरू ढुक्क बस, त्यस्तै हुन्छ। तर जित्ने चाहिँ अर्जेन्टिनाले हो के, फिक्स हो के, बुझ्यौ नि। म चाहिँ टक्क त्यहाँ जान्छु, खाना खाएर आउँछु होइन। यहाँ अगाडि यो चाहिँ फ्यामिली मार्ट अगाडि। म त भोकले मर्ने चाहिँ बिहानदेखिबाट केही खाएको छैन क्या। मैले के खाएँ भने त्यहाँ जुस खाएँ, एउटा जुस खाएँ होइन, अरू केही खाएको छैन कि, जुस खाएँ अरू केही खाएको छैन। अब त्यहाँ गएर टक्क भात खाने हो गाइज, यस्तो मिठो होइन। त्यहाँ गएर म अब खाना खाएको भिडियो चाहिँ बनाउँदिनँ, किनकि मलाई त्यो के भन्छ भने अस्ति मैले खाना खाएको भिडियो हालेँ, त्यहाँ के हुन्छ भने नेपाली सङ बजिरहेको हुन्छ कि अलरेडी, हो कि नै, नेपाली सङ अलरेडी बजिरहेको हुन्छ या अरू ब्याकग्राउन्ड म्युजिकहरू ब्याकग्राउन्डमा बजिरहेको हुन्छ। अनि त्यो म्युजिक चाहिँ अनि मेरो युट्युबमा अपलोड गर्छु मैले, अनि त्यसबाट चाहिँ के हुन्छ भने कपिराइट हुन्छ कि, कपिराइट क्लेम आइदिन्छ। अनि त्यहाँबाट त्यो दुनियाँ थरी गऱ्यो लास्टै झ्याउ हुन्छ। त्यही भएर म अब त्यस्तै अब कसैले प्रमोसनको लागि बोलाएँ अनि त्यहाँदेखि गऱ्यो भने चाहिँ म बनाइदिन्छु नै, अनि नभए चाहिँ न म भित्र खाना खाएको भिडियो चाहिँ नै भयो जान्छु। अन्त एउटा क्लिप चाहिँ हाल्छु ल, यसो घुमाएको खानाको यस्तो सेट चाहिँ हाल्छु म। अनि त्यस्तै हो, एक्लै खाना खान गएको चाहिँ म धेरै पछि हो कि यो चाहिँ, नभए केटाहरूसित यहाँ त्यहाँ जान्थेँ। अनि केटाहरू पनि काममा गएको छ, अनि आज चाहिँ अब एक्लै भनौँ न, अब अरू दिन चाहिँ अब केटाहरूसित जान्थेँ। अनि गाइज अनि अर्को एउटा खुसीको कुरो चाहिँ के भन्छु भने तपाईँहरूलाई मैले होइन, हाम्रो चाहिँ अब त्यो होस्टेल अब त्यो ए मुसा एन त्यान भएको होस्टेलहरू हुन्छ नि, जति जस्तो छ नि यस्तो फोहोर छ नि होस्टेल अहिले, त्यो होस्टेल चाहिँ अब टक्क लगाएर सफा, अब सफा भन्न आएछ, ए गाडी आयो कि, त्यहाँबाट चाहिँ हामी अपार्ट सर्नेवाला छौँ होइन। यसको अन्तिममा 31 तारिक छैन, 31 तारिकमा हामी चाहिँ अपार्ट सर्नेवाला छौँ होइन, लगभग फिक्स भइसकेको छ। अब let's see guys के हुन्छ होइन। यस्तो झ्याउ छ कि गाइज होइन, हाम्रो त्यो होस्टेल देखेर अनि हाम्रो नेपालको घरको मिसै हुन्न कि गाइज, किनकि नेपालमा धेरै हुन्छ कि हाम्रो त्यो धानहरू, चामल, गहुँहरू हुन्छ नि, बाहिरको त्यो सामानहरू हुन्छ नि, लास्टै धेरै हुन्छ कि। अनि त्यहाँबाट मुसा यति धेरै आउँथ्यो है, अनि यहाँ अहिलेको यो होस्टेलले पनि त्यस्तै याद दिलाइरहेको कि हो क्या, यस्तै अब याद दिलाइरहेछ। पुरै मुसा मुसा आउँछ, कहिले साङ्ला आउने एन त्यान यस्तो फोहोर होइन। अन्त जति हामीले खाएर त्यो प्लास्टिकमा राखेको गोमीहरू फोहोरहरू हुन्छ नि, त्यो फोहोरहरू रातभरिमा लिएर कहाँ कहाँ लिएर गएर तानेर दुलोभित्र छिराउने। अनि यो मेन हाम्रो होस्टेलमा चाहिँ यो जापानमा चाहिँ मुसा छैन भन्नुहुन्छ होला होइन, यस्तो छ नि हाम्रो होस्टेलमा। अनि त्यो चाहिँ कसरी आएको भने चाहिँ पछाडिपट्टि हाम्रो रक्षण छ क्या, रक्षण भन्छ हाम्रो चाहिँ त्यो अब सागसब्जी रोप्नेलाई केरा सेरा फल्छ नि हाम्रो घरको उसलाई बारी भनौँ न, एउटा सानो सानो बारी जस्तो छ। अनि त्यहाँबाट चाहिँ आएको क्या मेन मुसा चाहिँ, नभए आउँदैन थियो कि गाइज, बुझ्यौ नि। यस्तो छ हालत गाइज। सबैको कसैको ड्रिम कन्ट्री होला जापान आउनलाई, हाम्रो त पल्लो घर र वल्लो घर जस्तो लागिसक्यो मलाई त, यहीँ बानी लागिसक्यो अब त। यसले बाइक कुदाएको देखेर मलाई रहर लाग्यो कि गेन्चुकीको लागि चाहिँ निक्लेको छैन आफ्नो, के गर्ने अब त है जिन्दगीमा। पिर लिने बाइक के चिन्ता छैन, यो घाममा डढेर है, यो किन घामले यस्तो पोलिरहेको हुन्छ, तैपनि यस्तो घाममा डढेर है यस्ता हात कालो भइसक्यो। अब यस्तो डढेर साइकलमा पुर्रोमा जानुपर्ने हुन्छ क्या काम त, जानु पर्छ जसरी नि अब गएन भने त झ्याउ हुन्छ, किनकि पैसा कमाउनु पऱ्यो, पैसा नकमाए त हुँदै हुँदैन। अनि गेन्चुकीको लाइसेन्स पनि निक्लिँदैन निक्लिँदैन। यहाँ पछाडिपट्टि गाडी हेर न गाइस कस्तो के, म बिचबिचमा किन कुरो बङ्ग्याउँछु भने चाहिँ अलि राम्रो चिजहरू देखिहाल्छु कि मैले फेरि, त्यही भएर। अब खुल्छ यतापट्टि गाइस, यता ग्रिन लाइट, सबजना वेटिङ गरेर बस्छ कि यतापट्टि मेरो भएको केटी पनि यतापट्टि। यस्तो रुल्स हुनु पऱ्यो कि गाइस नेपालमा, यस्तो रुल्स भएपछि अलि मात्र अलिकति मान्छेले डिसिप्लिनमा बस्ने अलिकति हुन्छ नि, केही कुरामा ध्यान दिने, अब अनि पो राम्रो हुन्छ, अनि पो विकास हुन्छ त देश। ए दुनियाँ थरी यहाँ अब कस्तो सुविधा होला हेर त, यिनीहरू टक्क लगाएर यतापट्टि जाने ठाउँ छैन, जान मिल्दैन, यिनीहरू रोकेर बसेको छ नि है, बुझ्यो नि सबजना है। यतापट्टि जाने मान्छे यतापट्टि बाले खान, यतापट्टि लाइट, अनि उतापट्टि जाने मान्छे उतापट्टि बाले खान। सो त्यही हो, त्यस्तो हुन्छ कि यिनीहरूको एकदम जे कुरा पनि रुल्स फलो गर्ने हुन्छ कि यिनीहरूले सबै कुरो, बुझ्यौ नि। अब कोही कोही सबैले भइन फेरि एक दुईजना हुन्छ नि, सयमा एक दुईजनाले चाहिँ अब गइ नै हाल्छन् होइन। कस्तो दामी गाडी यार, गाडीको नाम पनि थाहा छैन र। यो चाहिँ हाम्रो लागि हो कि यहाँ हामी हिँडेर छौँ भने टक्क बन्द हो क्या, यहाँ टक्क उनीहरू त्यहीँ पार्किङ गर्छौँ त्यो सेतोमा, बुझ्यौ नि। त्यस्तो हुन्छ उता यता यो ट्राफिक सिग्नल नभएको ठाउँमा हुन्छ नि, जब जेब्रा क्रसिङ हुन्छ नि त्यहाँ चाहिँ हामी इजिली जान पाउँछ र यिनीहरूले इजिली रोक्छन् पनि के, बुझ्यौ। यस्तो यस्तो यस्तोमा चाहिँ जस्तै यताबाट गाडी आएको तपाईँलाई म देखाइदिन्थेँ, हामी आनन्दले हिँड्न पाउँछ कि यस्तोमा। ओहो म आउन चाहिँ आएँ गाइज होइन, पर्समा पैसा हो कि होइन भन्ने कुरो चाहिँ हो कि मेन चाहिँ। ए हजारी रुपियाँ रहेछ, हजारी भए पुगिहाल्छ नि गाइज, के अब खाना खानालाई होइन। तर मटन खाना खायो भने चाहिँ पुग्दैन थियो फेरि 1000 रुपियाँले। तर अब जापानमा मलाई मटन खान चाहिँ मनै पर्दैन कि। म होइन पहिला कुनै कुनै भिडियोमा खाएको भिडियो भ्लग होला, तर त्यसमा चाहिँ के हुन्छ भने मलाई त मनै पर्दैन कि, त्यो बोका गनाउँछ कि मलाई ठिस ठिसी लाएर त्यो मलाई त, अनि त्यहाँबाट खानै रुच्दैन। अनि उसै त ग्यास्ट्रिक छ झन्, अनि ढ्याउ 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 आउँछ कि होइन, किन ग्यास्ट्रिक भयो भने त्यस्तै हुन्छ। हस्पिटल जाउँला भन्दा भन्दा पनि 4-5 महिना भयो, अब चाहिँ जान्छ है, अब चाहिँ स्यालेरी आउँछ, अब चाहिँ हस्पिटल जान्छ है भनौँ। अनि फेरि यता तिर्ने उता तिर्ने, यता गर्ने उता गर्ने, है ल है यता बाँकी रहेछ भन्नु, अनि उता कसलाई पैसा दिनुपर्ने हुन्छ, ओइ तैँले पैसा दिनुपर्ने थियो नि साथी, पैसा तेरो यतापट्टि के अब स्यालेरी आयो कि आएन, ल उतापट्टि सम्झाइदिन्छ। अनि आफ्नो लागि भनेर त वाला हो क्या, बुझ्यौ नि, त्यस्तै हो क्या यहाँ। स्यालेरी आउने दिन काउन्ट गर्ने हो, स्यालेरी आउने बित्तिकै सबैलाई बुझाइदिने हो कि। यो भनेको यस्तो ओन्ली पोसिबल कहाँ हुन्छ थाहा छ? जापानमा हुन्छ कि। अब अरू कन्ट्रीमा चाहिँ I don't know के छ। होइन भर्खर यहीँबाट आएकोमा आउन चाहिँ खासमा अहिले फेरि यहीँबाट टक्क लाएर नेपाली रेस्टुरेन्ट चाहिँ कस्तो हुन्छ भने चाहिँ टक्क लाएर देखिन्छ कि टाढेबाट, टक्क नेपालको फ्ल्याग फर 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 गरेकोमा पर ऊ देख्यौ नि, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो एन त्यहाँ चस्मा, मेरो चस्मा एन त्यहाँ ल्या चस्मा लगाएर चाहिँ औडा देखिँदो रहेछ होइन। चस्मा चाहिँ फुकालिदिन्छु ल अब चाहिँ, किनकि मलाई ग्लास उसमा लागेको यो। यही हो हाम्रो नेपाली रेस्टुरेन्ट चाहिँ, यहाँ नेपाली रेस्टुरेन्ट जान्छु अनि टक्क लगाएर खाना खान्छु, त्यहाँबाट टक्क निक्लिन्छु ल, भित्र भिडियो बनाउँदिनँ ल म, सरी गाइज। यो चाहिँ कस्तो आनन्द भयो क्या खाना खाँदा पनि क्या, खाना खाँदा आनन्दै हुन्छ भए पनि, तर 2 दिन भएको थियो नि त, लौ लौ टन्न। फेरि मलाई जतिसुकै भोक लाग्यो पनि एकचोटि भन्दा थप्न सक्दैन कि फेरि गाइज, बुझ्यो भने एकचोटि लास्ट रेकर्ड छ कि दुईचोटि, एकचोटि थपेर त्यसको अर्कोचोटिको आधी खाएको चाहिँ लास्ट रेकर्ड छ मेरो एउटा होइन, के अरे फर्स्ट रेकर्ड छ भनौँ कि लास्ट रेकर्ड भनौँ, लास्ट रेकर्ड भनौँ न, लास्ट टाइमको रेकर्ड। अनि त्यस पछाडिबाट चाहिँ अहिलेसम्म छैन, एकचोटि थपे पनि मलाई पुग्छ क्या गाइज, बुझ्यौ नि। अनि सुपको कस्तो सुप खाने बित्तिकै कस्तो नेपालमा त्यो हुक्का खायो, चिया खायो, अनि एक मुठी सुप खायो होइन, अनि टक्क पेट हगायो गयो। अझ त्यस्तो होइन, नेपालमा अझ टक्क लगाएर एक गिलास चिया खायो, अनि त्यस पछाडि चाहिँ अनि एक मुठी सुप हुन्छ नि, अनि टक्क लगाएर सुप खायो होइन, अनि हिँड्यो क्या त्यही अगाएर, अनि चियाको साटो ब्रेड क्या, ब्रेड चाहिँ अब त्यो सुपलाई यति यति लिने के केटाहरू, चिनी सक्कर लिने, अनि सुप यति लिने, अनि घ्वाप्प हाल्ने, अनि ngom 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 गर्दै यस्तो खान्थेँ है, कस्तो याद आउँछ अहिले फेरि हेर कति भइसक्यो, कति भएर 1-1.5 वर्ष भयो आएको होइन। अब भयो नि कति भएको जस्तो लाग्छ नि त, जहिले दिनकै भेटिरहने बानी, अब अहिले यत्रो समय एकैछिन नभेट्दाखेरि चाहिँ कस्तो कस्तो लाग्दो रहेछ कि गाइज होइन, त्यस्तै हो, त्यसपछि भेट्नुपर्छ। अनि भर्खर भात खाएको, अब पेट यस्तो ढुस्सा भए, अब गएर ड्याङ ड्याङ सुत्दिने हो, अनि उठ्दाखेरि अब 8-9 बज्छ होला होइन। अनि मैले भने नि ढ्याउ आउँछ मलाई ग्यास्ट्रिक छ भनेर, त्यो चाहिँ खानाको ढ्याउ भन्दा नि ग्यास्ट्रिकको ढ्याउ हो क्या चाहिँ सियो सुकीमा चाहिँ। अनि एउटा भ्लग एडिट गर्नु छ मेरो होइन, किनकि मैले रेकर्ड गरिसकेँ। अब हाम्रो चिराग खड्का दाइ आउँदै हुनुहुन्छ अरे 5:55 दाइ होइन, अनि टक्क लगाएर म चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ, टक्क लगाएर एकजना दाइले मलाई भिडियो बनायो त्यहाँदेखि भन्नुभएको छ, टक्क भिडियो बनाउँछु होइन। अनि त्यस पछाडि चाहिँ अनि त्यसपछि म घरहरूमा सुत्छु, अनि त्यसको सर्ट मिनी भ्लग चाहिँ म युट्युबमा पनि अपलोड गर्छु र टिकटकमा पनि अपलोड गर्नेवाला छु, अपलोड चाहिँ गर्छु। भिडियो बनाऊ भन्नुभएको छ, टक्क लगाएर भिडियो बनाउनु पऱ्यो। 5:55 दाइ आउँदै हुनुहुन्छ, यसबाट भिडियोबाट नि एक दुईजनाले हेर्नु भएको छ भने चाहिँ आउनु होला गाइज। अब 12 अगस्तमा टक्क लगाएर यहीँ लोकेसन चाहिँ म तपाईँलाई भन्नेवाला छु पछि होइन। अनि त्यही हो होइन। अनि कपालमा नि चेन्ज देख्नुभयो होला होइन, कपालमा मैले खैरो कलर हालेको थिएँ, अनि लास्टै केटाहरू ल्याङ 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 हानेर ए के हालेको यस्तो यो ए नसुहाउने कलर एन त्यान भनिरहेको थिएँ। तिनीहरूले भनेर मलाई मतलब हुन्न थियो। तर के भयो भने कपाल चाहिँ जुन जति जस्तो कलर हालेको थिएँ मैले, त्यो सिल्भर कलर हाल्दा चाहिँ अलिक खुलिँदै खुलिँदै गयो क्या, त्यही भएर कलर हालेको मैले। न तिनीहरूले एन त्यान भन्दैमा म त्यस्तो मतलब हुँदैन क्या होइन, बाल हुन्न, बाल छैन। अनि त्यस पछाडि चाहिँ अनि अस्ति चाहिँ हालिदिएको कि के भएछ भने अब बिस्तारै यस्तो देखेँ, हेर्नु न यहाँ पुरै मैले मेरो गोल्डन भएको थियो नि त कपाल, सरी, अनि त्यस पछाडि चाहिँ मैले सिल्भर हालिदिएको क्या, अनि यस्तो भएको। धेरै पछि हिँडेँ यार, काम छैन सुत्नु छैन भन्नुभयो कि मेरो कसै कसै मान्छेहरूले पनि, हेर्ने मान्छेले ए कामबाट आएको छ अनि आएर हिँडेको छ, हिँडे हिँडे गर्छ, भिडियो समातेर हेन त्यान गर्छ क्या होला क्या कसैले। अझ त म पहिला अहिले त दुई तिन कति दुई एक महिना त भयो नि मैले भिडियो बनाउनु छोडेको, एक दुई, एक महिना जति त भयो नि, एक डेढ महिना भयो होला छोडेको। अनि रेगुलर भिडियोमा अपलोड गर्दाखेरि यसरी हिँडिरहनु पर्थ्यो, एन त्यान गइरहनु पर्थ्यो नि त। अनि त्यतिखेर चाहिँ टक्क बिहान कलेज जान्थेँ, अनि कलेजबाट आएर अनि ठ्याक्क कलेजबाट आउँथेँ, अनि त्यस पछाडि के गर्थेँ, त्यस पछाडि खानासाना खान्थेँ, अनि खाना बनाएर खान्थेँ, खाना छ भने त्यतिकै खान्थेँ। अनि त्यस पछाडि टक्क त्यो भ्लगलाई एडिट गरिसकेर यसै गरी हिँडेर बनाएर एडिट गरिसकेर अनि त्यस पछाडि चाहिँ म के गर्थेँ, त्यस पछाडि त्यो भिडियोलाई अपलोड गर्थेँ या त्यतिकै एडिट नगरिकन कहिले सुत्नु मन लाग्थ्यो, सुतेर अनि काममा गएँ, काममा टोइलेट जाँदै भिडियो एडिट गर्दै, अनि फेरि अर्को टोइलेट जाँदै भिडियो एडिट गर्दै, अनि त्यहीँ एक्सपोर्ट गर्ने होइन, त्यहीँ सेभ गर्ने। अनि त्यस पछाडि चाहिँ अनि टक्क लाएर एक्सपोर्ट गरिसकेपछि चाहिँ अनि हाम्रो भित्रपट्टि एउटा एक ठाउँमा सिसिटिभी हुन्न क्या काम गर्ने ठाउँमा, अनि त्यो त्यहाँ गएर चाहिँ अनि म ठ्याक्क लाएर युट्युबमा गएर ठ्याक्क थम्बनेल बनाउँथेँ अनि एडिट गर्थेँ। थम्बनेल बनाएर च्याट जिपिटीलाई भने थम्बनेल बनाउनलाई, किनकि आफूले बनाउँदा त अलिक टाइम लाग्छ अनि धेरै टाइम लाग्छ। अनि त्यस पछाडि चाहिँ च्याट जिपिटीले एकै सेकेन्डमा बनाइदिन्छ। अनि त्यस पछाडि त्यो भिडियो होइन टक्क लाएर अपलोड गर्थेँ क्या मैले यार। मैले काममा पनि यति धेरै टाइम दिएँ मैले युट्युबलाई, लगभग एक डेढ घन्टा चाहिँ म युट्युबलाई दिन्थेँ कि, अझ डाटा राम्रो चल्दैन थियो कि गाइस। फेरि 10-15 मिनटको भिडियो 4K एचडीमा सेभ गरेर त्यसलाई नै फेरि एचडीमा युट्युबमा अपलोड गर्नलाई कस्तो खतरा डाटा चाहिन्छ होला सोच्नु तपाईँहरू। 10-15 जिबी पनि खाइदिन्छ कि, बुझ्नुभयो नि, त्यस्तो डाटा खान्छ कि। अनि वाइफाई छैन नि त त्यहाँनिर, वाइफाई दिँदा नि दिँदैन, छ त छ, दिँदा नि दिँदैन वाइफाई त्यहाँ। अनि त्यस्तोसम्म गर्थेँ कि मैले, त्यस्तो गरेर 5 महिना मैले लगातार त्यस्तो गरेँ। कुनै कुनै दिन चाहिँ यहीँ होस्टेलमै टक्क अपलोड गरेर जान्थेँ, अनि उहाँ गएर पब्लिक गरिदिन्थेँ होइन, त्यस्तो त्यस्तो गर्थेँ यार। मलाई त त्यस्तो छोडेर रिग्रेट पनि लागेको छैन, किनकि यता काम पनि भइरहेछ होइन। छोड्यो भने त टक्क त्यो अब यसलाई हेरेर फर्केर हेर्दिनँ जस्तो गरेको थिएन नि त मैले। जस्तो 10-15 दिनमा एउटा भिडियो अपलोड गर्छु भनेको थिएँ नि त मैले। त्यही हप्तामा एउटा भिडियो अपलोड गर्न पाइनुहुन्छ जस्तो लाग्छ, तर हिँड्नै मन लाग्दैन कहिले, सुत्न मात्र मन लाग्छ कि, थकेला हुन्छ है, लास्टै गाह्रो भइरहेको हुन्छ। सो त्यही हो। यो बाहिरको भ्यू यो चाहिँ माथि यो चाहिँ सानो मोनोरेल जान्छ, अस्ति तपाईँलाई मैले मिनी भ्लगमा भनिहालेको छु होइन। यतापट्टि यस्तो छ, बाहिर घाम पनि छ, टिन परेको, तर चस्मा लाउँदाखेरि त्यस्तो नदेखिने क्या, क्या कुल भाइब देखिन्छ क्या, पुरै पानी पर्ला जस्तो भएको छ उतापट्टि होइन। सबसे ठुलो बिल्डिङ त्यही होला क्या, यहाँ नआएको ऊ वहाँ परको, बुझ्नुभयो नि होइन। एउटा भाइले म दाइ मैले बिल्डिङको फ्लोर त्यो गरेर बसेको थिएँ, फ्लोर गरेर बसेको दाइ 29वटा रहेछ भनेर भन्थे, कत्रो रहेछ बिल्डिङ भन्थे। अनि भाइ अझ ओकिनावा गएर अझ टोकियोतिर गयो भने के भन्छ होला भनेको, भनेर हाँस्दै थियो क्या भाइ। यतापट्टि खुल्छ होला सायद होइन। अब सुत्दिने हो गएर एकछिन टिकटकलाई पनि लाइभ पनि बस्नु पऱ्यो नि टिकटकमा, किनकि धेरै भएको थियो नि त लाइभ नबसेको नि। यता बन्द भयो, अब यता खुल्छ कि गाइज। सबजना यसै गरी बस्ने रुल्स फलो गर्छ नि गाइज, हेर्नु न। खुल्यो। हामीलाई पनि बानी परेछ कि लास्ट अब चाहिँ, बुझ्यो नि। नेपाल गयौँ भने पनि अब नेपाल जानेजेलसम्म त अब नेपालमा पनि अब ट्राफिक लाइटमा कुरेर बस्ने एन्ड त्यहाँ भइसक्छ होला जस्तो लाग्छ। अहिले पनि त्यस्तो देखिरहेको छु मैले कुनै कुनै भिडियोमा होइन, ट्याक्क त्यो के भन्छ त्यसलाई अब I don't know, जे भए पनि एकजना सेक्युरिटी हुन्छ नि त्यहाँ टक्क बस्ने, सेक्युरिटी भन्दा नि त्यहाँ भनौँ सेक्युरिटी नै होला, हेर्ने मान्छे त्यहाँ बसिरहेको हुन्छन् होइन, टक्क लाएर रुल्स फलो गर्ने, अनि टक्क ग्रिनमा टक्क जाने, रेडमा टक्क रोकिने होइन, एन्ड त्यहाँदेखि त्यस्तो छ अहिले पनि भइरहेको रहेछ होइन। अब हामी अब जाने 1-2 वर्षपछि होला नेपाल, त्यतिखेर चाहिँ राम्रै होला नि त होइन। Let's see guys.
राम्रो होला, होप राम्रो होस्। अनि त्यही नै हो, अब अहिलेलाई चाहिँ अब रुम जान्छु, सुत्छु होइन। अब लाइफ चर्या यस्तै छ, दिन बिहान कलेज गयो आयो, अनि त्यसपछि ठक्क काममा गयो, त्यस्तै हो जिन्दगी। अनि फेरि आयो सुतो होइन, भ्याइ नै भएछ, जे होस् अब बुझ्नु न, यस्तै छ। तपाईँहरूलाई म देखाइरहन्छु ओकिनावाको, मेनली चाहिँ ओकिनावाको बारेमा। या म तर मैले भ्लगिङ गरिरहेपछि चाहिँ होइन, तपाईँहरूलाई के लाग्छ गाइज होइन, म यहीँ ओकिनावा मात्र बसिरहँदा बेस्ट हुन्छ कि जस्तै म अरू अरू केनहरू, अरू अरू हुन्छ नि फुकुओका, टोकियोतिर, अरू अरू ठाउँतिर एक्सप्लोर गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो के लाग्छ भन्ने कुरो हो कि। जस्तै म त ओकिनावा त सानो ठाउँमा छु नि त अहिले, ओकिनावा यत्रो कि यत्रो छ भने जापान, तर म यत्रोमा छु कि नङको टुप्पोमा, हात जत्रो जापान छ भने नङको टुप्पो जत्रोमा छु कि म अहिले। तर पनि यत्रो ठुलो छ क्या यहाँ पनि, त्यत्रो ठुलो नभनौँ, ठुलो छ क्या जे होस् यो आइल्यान्ड, बुझ्यौ नि। त्यही भएर यहीँ बसौँ कि अरू ठाउँमा गएर पढ्दै यसो एक्सप्लोर गर्दै गरौँ कि भनौँ भने पनि कमाउन आएको मान्छेहरूले यसरी डुलेर भने कामै छैन होइन, के गर्नु होइन। त्यही हो गाइज, केही छ भने कमेन्ट गर्नु होला, कतिजनाले हेर्नुहुन्छ। अब त्यही हो, ल bye bye guys, see you next time. अब कहिले भेट्छु एन्ड then भन्ने थाहा छैन, अब हेरौँ। ल बाई बाई।